दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली कांग्रेसका महामन्त्री गगन थापालाई मुद्दा किन नलगाउने मलाई आज एकजना मित्रले टेलिफोनबाट सोधे। के विषयमा मुद्दा लगाउने मैले प्रतिप्रश्न गरेँ ती मित्रलाई। उनले भने यत्रो अदालतको अवहेलना गरेका छन् गगन थापाले, संसदको अवहेलना गरेका छन् गगन थापाले, उनलाई मुद्दा किन नलगाउने, यो राज्य गगन थापाको बपौती हो? ती मित्रले मलाई प्रश्न सोधे। लौ न, तपाईँले यही कुरो बुलन्द आवाज दिएर मसँग संवाद गर्न सक्नुहुन्छ मैले भने। उहाँ तर्सिनुभयो, होइन म नेपाली कांग्रेसकै मान्छे परे त्यसकारण म बोल्न बन्दैन भनेर उहाँले मलाई जवाब दिनुभयो। अनि मैले उहाँलाई सोधेँ के विषयमा गगन थापाले अदालतको अवहेलना गरेको पाउनुभयो? उहाँको जवाब थियो स्वयं गगन थापाले भनेका होइनन्, अदालतमा विचाराधीन रहेको विषयमा बाहिर बोल्न हुँदैन भनेर बोलेका होइनन्, उहाँको प्रश्न थियो। फेरि मैले भने हो, अनि अदालतको अवहेलना भयो र यो भने मेरो फेरि प्रश्न गयो। र ती मित्रले भने बाहिर बोल्न नहुने, संसदभित्र किन बोल्ने त भनेपछि म बडा गम्भीर भएँ। त्यसपछि हो त है। अनि मैले खोजेँ गगन थापाले सञ्चारकर्मीहरूसँग अदालतको विचाराधीन विषय म बाहिर बोल्न चाहन्न, यो अदालतको अवहेलना हुन्छ भनेर गगन थापाले बोलेको भेट्टाएँ मैले। म दर्शकवृन्दहरूलाई पनि सुनाउन चाहन्छु, सुन्नुहोस्।
संसदमा देखाएको चाहिँ के थियो? त्यो कागजमा के थियो माननीयज्यू?
संसदमा देखाएको गरेका सबै कुराहरू सम्मानित अदालतमा गएको विषय अदालतमै छलफल हुन्छ, अदालतमै बहस हुन्छ। जुन विषय न्यायिक निरूपणलाई गएको छ त्यो विषयको बारेमा बाहिर आएर टिप्पणी गर्ने कुरा आफैमा गलत हुन्छ।
त्यो सहकारी ठगीको प्रमाण नै थियो।
जुन विषय सम्मानित अदालतमा गएको छ त्यो विषय अदालतमा छलफल हुन्छ, अदालतमा बहस हुन्छ, अदालतमा सबै पक्षको बारेमा छलफल भएर न्यायिक निरूपणको विषय भइसकेपछि यसका बारेमा बाहिर चर्चा गर्ने कुरा एउटा सांसदका लागि शोभनीय हुँदैन। म एउटा सांसद भएकोले मैले अदालतको सबै प्रोसेसहरूमा विश्वास राख्छु। त्यसैले अब अदालतमा गएको छ, अदालतमा गएको बारेमा सरकारले अनुसन्धान गर्यो होला, अभियोजन गर्यो होला।
बचाउनको लागि चाहिँ प्रतिशोध साध्नुभयो भन्ने तपाईँलाई आरोप लाग्छ के?
आज म कुरा नगरौँ, सबैलाई मेरो कार्यक्रम छ, पछि कुरा गर्छु है,
अनि धनराज गुरुङ र ऋषिकेश कोरेलीलाई कहिले कारबाही हुन्छ?
पछि कुरा गर्छु।
तपाईँले भन्नुभएको थियो, जनतासँग भन्नुभएको थियो, म प्रमाण दिन्छु सहकारी ठग हो भनेर भन्नुभएको थियो। खोइ प्रमाण? गगनजी स्पष्ट बोल्नुहोस्, तपाईँ देशको नेतृत्व गर्न सक्ने मान्छे हो।
यो सम्मानित सर्वोच्च अदालतमा, सम्मानित सर्वोच्च अदालत भन्नु, सम्मानित अदालतभित्र विचाराधीन विषय, जुन विषयमा अहिले अदालतमा बहस चलिरहेको छ, जहाँ छलफल चलिरहेको छ, यस्ता विषयहरूका बारेमा बाहिर टिप्पणी गर्ने कुरा त्यो नै
तर हिजो तपाईँले भन्नुभएको थियो ठग होला म छोडिदिनु भनेर, सहकारी ठग अथवा नक्कली भुटा।
गगन थापाले स्पष्ट रूपमा भनेका छन्, सञ्चारकर्मीहरूले सोधेका प्रश्नहरूको जवाफमा अदालतमा विचाराधीन विषयबारे म बाहिर बोल्न चाहन्न। विषय के थियो? प्रश्न छ। संसदमा लगातार 2 महिनासम्म गगन थापाजीले रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण मसँग छ भनेर बोल्नु भएको थियो संसद बैठकमा। यो सबैले सुनेको कुरा हो। मैले भिडियोबाट पनि सुनाए दर्शकवृन्दहरूलाई कि गगन थापालाई पत्रकारहरूले यही कुरो सोधिरहेका छन्, एक ठाउँ होइन दर्जनौं ठाउँ यो विषयमा गगन थापा निरुत्तर बन्नु भएको छ, उहाँले जवाब दिन सक्नु भएको छैन। खोइ त गगन थापाजी, तपाईँले रवि लामिछाने विरुद्ध सहकारी ठगीको प्रमाण भनेर संसदको बैठकमा हल्लाउने गर्नुभएको थियो, त्यो प्रमाण खोइ त भनेर सञ्चारकर्मीहरूले सोद्धाखेरि प्रत्येक सञ्चारकर्मीहरूसँग उहाँले प्रमाण यस्तो छ, मैले यो ठाउँमा पेश गरेको छु भनेर बोल्नु भएको छैन। तर संसदको बैठकमा गगन थापाजीले पोखराको सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले 1 करोड रुपैयाँ बाकाइदा दस्तखत गरेर बुझिलिएको तमसुक मसँग छ, कहाँ पेश गरौँ भनेर हल्लाइरहनु भएको थियो। त्यो सबैले देखेको कुरा हो। त्यो तमसुक कहाँ गयो? पत्रकारहरूको प्रश्न हो यो। मैले पनि बारम्बार सोधिरहेको छु। म त सांसद होइन, नत्र संसदमै उभिएर बोल्थेँ होला म पनि। गगन थापाजीले जहाँ बोल्नुहुन्छ त्यही ठाउँमा गगन थापालाई सोध्नको निम्ति भनेर पत्रकारिता गर्नको निम्ति म दौडधुप गर्न पर्ने अवस्था पनि भएन। त्यसकारण मैले मेरो यही युट्युब च्यानल मार्फत 50औं पटक सोधिसकेको छु, गगन थापाजी त्यो रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण कहाँ गयो, किन देखाउनुहुन्न तपाईँले? कि त संसदीय छानबिन समितिमा देखाउनु पर्छ कि 5वटा जिल्लामा जो अनुसन्धान भयो ती अनुसन्धान भएका जिल्लाहरूमा प्रहरीहरू समक्ष तपाईँले पेश गर्नुपर्छ, कि सरकारी वकिलहरू समक्ष पेश गर्नुपर्छ, कि 5वटा जिल्लाहरूमा जहाँ अदालतहरूमा मुद्दा दर्ता गरिएका छन् ती मुद्दा दर्ता भएका ठाउँमा तपाईँले पेश गर्न सक्नुपर्छ। यदि तपाईँले पेश गर्न सक्नुहुन्न भने संसदलाई गुमराहमा पारेको अभियोगमा तपाईँलाई दण्डित गर्नुपर्छ। यदि राज्यमा कानुनी शासन छ, यो देशमा संविधान छ, ऐन कानुन छ भने दुई दुई महिनासम्म एउटा झुटा कागजलाई एउटा कुनै सांसदको विरुद्ध प्रमाण भन्दै सारा संसदलाई गुमराहमा पारेको कारणबाट तपाईँलाई अभियोग लगाउनु पर्छ। के सांसदहरू पुतला हुन्? सांसदहरू मानव होइनन्? सांसदहरूलाई तपाईँले यसरी गुमराहमा पार्न पाइन्छ? कार्टुन हुन् सांसदहरू? यसकारण यो गम्भीर विषय हुँदै हो, तर पत्रकारहरू सामु जवाब दिनै नसक्ने, पत्रकारहरूले सोधेका प्रश्नहरूको जवाब दिनै नसक्ने, बोलेपछि अदालतको अवहेलना लाग्छ भनेर पन्छिन खोज्ने गगन थापाले 2-4 दिन अघि मात्रै संसदमा कुर्लिएर बोले। फेरि सुन्नुहोस् के बोले गगन थापाले।
सातवटा अदालतले, त्यो पनि एउटा सर्वोच्च अदालतले त तिमीले यो यो कारणले गर्दा तिमी ठगीमा संलग्न भएको देखिन्छ भनेर 8वटा बुदामा बताएर 9 बुदामा त्यस कारणले गर्दा म तिमीलाई बाहिर छोड्न सक्दिनँ भनेर भन्दै गर्दा सर्वोच्च अदालतले गरेको फैसलाको आधारमा एउटा ठगीको अभियुक्त भित्र हुँदै गर्दाको बेलामा यत्रो ठुलो कोको आला बनाएर प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको दौड छ अहिले, कसले पहिला भेट्ने, कसले पहिला ढ्याप्पा गर्ने भनेर। यत्रो छट्टुहरूले यसरी घुमाउने कुरा, यत्रो ठगी, यत्रो करोडौँ रुपियाँ ठगेको छ, 7वटा अदालतले बोल्छ, तैपनि चाहिँ यो भएन यो भएन भन्ने यत्रो ठुलो भन्ने औषधि किन बनाइरहेको छ भन्दा हामी कमजोर भएर हो।
यसरी बोल्दा अदालतको अवहेलना भयो कि भएन? मलाई ती नेपाली कांग्रेसका मित्रले सोधेको प्रश्न यही हो, गगन थापालाई अदालतको अवहेलना किन नलगाउने? स्वयं गगन थापाले बोलेको कुरा हो कि म अदालतमा विचाराधीन विषयमा बोले भने त्यो अदालतको अवहेलना हुन्छ भन्ने कुरा मैले बुझेको छु, त्यसकारण म बोल्दैन। पत्रकारहरूले सोधेको बेला बोल्न नहुने मान्छेले संसदको बैठकमा किन चिच्याएको त? यो यसरी चिच्याउन हुन्थ्यो? यसरी चिच्याउनुको अर्थ के हुन्छ त भनेपछि प्रश्न छ दर्शकवृन्द कि संसदभित्र जति सुकै चिच्याए पनि जवाब दिनु पर्दैन। गगन थापाले जवाब दिनुपर्ने ठाउँमा बोल्न सक्नुहुन्न भन्ने कुराको यो राम्रो दृष्टान्त हो। उहाँ कसैले प्रश्न नगरोस् उहाँलाई, उहाँ एक्लै बोलिरहनुहोस्, धारा प्रवाह बोलिरहनुहोस्, जसको विरुद्धमा बोल्न मन लाग्छ बोलिरहनुहोस्, जसको हनुमानगिरी मन गर्न मन लाग्छ उहाँले गरिराख्नुहोस्, जसको पक्ष पोषण गर्नु छ उहाँले गरिराख्नुहोस्। कतै पनि सहकारी ठगी नगरेको रवि लामिछाने किन जेलमा गयो भनेर बोल्नुहुन्न उहाँ। सात सातवटा अदालतहरूले आदेश गरेर जेलमा गएको छ, अझ सर्वोच्च अदालतले फैसला गरेर जेलमा गएको छ भनेर बोल्नुभयो। कठै बिचरा नेपाली कांग्रेसको महामन्त्रीले सर्वोच्च अदालतले फैसला गरे हो, सहकारी ठगीको मुद्दा सर्वोच्च अदालतबाट फैसला भइसक्यो। संसदको पहिलो राजनीतिक शक्ति नेपाली कांग्रेस, त्यो नेपाली कांग्रेसको महामन्त्रीको हैसियत भएको व्यक्तित्व कहाँ बोलिरहेको छ? संसदको बैठकमा बोलिरहेको छ। सुन्नुभयो होला दर्शकवृन्द तपाईँहरूले, गगन थापाजीले प्रष्ट शब्दमा बोल्नु भएको छ, सर्वोच्च अदालतको फैसलाबाट जेलमा गएको व्यक्तिलाई प्रमुख प्रतिपक्षी दलको नेता पूर्व प्रधानमन्त्रीले जेलमा गएर भेट्न पाइन्छ? यो अदालतको अवहेलना हो कि होइन? सर्वोच्च अदालतले फैसला गरेको छ र रवि लामिछानेलाई अपराधी करार गरेको छ सर्वोच्च अदालतले कि अनुसन्धानको निम्ति थुनामा पठाएको छ? अनुसन्धानको निम्ति थुनामा बस्न आदेश गर्नु फैसला हो? यति पनि विवेकले काम गर्दैन महामन्त्रीको। त्यसकारण गगन थापालाई साँचो अर्थमा अदालतको अवहेलनाको मुद्दा लाग्छ। नेपाली कांग्रेसका ती मित्रको जबरजस्त दाबी छ, लाग्छ, लगाउनु पर्छ। त कसले लगाउनु? कसैले पनि लगाउँदैन, किनभने राज्य मै हुँ, सरकार मै हुँ, मेरो आदेशमा चल्छ सरकार। त्यति मात्र होइन, गगन थापाले केही महिना अगाडि बोल्नु भएको थियो, सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई नै प्रभावित पार्ने गरिकन गगन थापाजीले बोल्नु भएको थियो। मैले चर्चा गरिसकेको छु पहिले पनि दर्शकवृन्द। अहिले सर्वोच्च अदालतमा प्रधान न्यायाधीश हुनुहुन्छ, हामी नेपाली कांग्रेसका सदस्य हुनुहुन्थ्यो उहाँ, हामीले प्रकाश दाई जय नेपाल भन्थ्यौँ भनेर गौरवका साथ बोल्नु भएको थियो। यसरी बोल्नु भनेको सर्वोच्च अदालतका प्रधान न्यायाधीश आफ्नै मान्छे हुनुहुन्छ भन्न खोजेको हो कि होइन? प्रष्ट रूपमा यो सरासर अदालतलाई प्रभावित तुल्याउन खोज्ने गगन थापाजीको यो दुष्प्रयास हो कि होइन? यसले पनि अदालतको अवहेलना गर्छ दर्शकवृन्द। त्यसकारण राजनीतिक पार्टीको नेता हुँ भन्दैमा जे मुखमा आयो त्यो बोल्न पाइँदैन। गगन थापाजीको यो बोलीले धेरै मातहतका अदालतहरूलाई प्रभावित गर्छ कि गर्दैन? यो सोचेर बोल्नुपर्ने विषय हो कि होइन? ओहो, गगन थापाजीले संसदको बैठकमा रवि लामिछाने विरुद्ध सहकारी ठगी गरेको प्रमाण भन्दै हल्लाउनु भएको थियो, उहाँले प्रमाण देखाउनु भएको थियो। त्यो प्रमाण तत्काल कतै नदेखिएको भए पनि पक्कै कतै छ त्यो प्रमाण। त्यसकारण गगन थापाजीले रवि लामिछाने विरुद्ध प्रमाण छ भनेको हुनाले रवि लामिछानेजीलाई अनुसन्धानको निम्ति साधारण तारिखमा छोड्न हुन्न भनेर सर्वोच्च अदालत मातहतका न्यायाधीशहरू प्रभावित हुने कि नहुने, होलान् कि नहोलान्? हुनुपर्ने परिस्थिति त विकास भयो नि त। किनभने राजनीतिक पार्टीको कोटा सिस्टमबाट न्यायाधीश नियुक्ति हुने जो हाम्रो देशको परम्परा चलाइएको छ, यसलाई कानुनी वैधानिक आधारै बनाइएको छ। यसले गर्दा न्यायाधीशहरू दलका नेताहरूबाट प्रभावित हुन्छन् भन्ने कुरा स्पष्ट छ। त्यसकारण दलका नेताहरू बोल्ने बेला गम्भीर बनेर बोल्नुपर्छ। दलका नेताहरूले अदालतको अवहेलना होला कि यस्तो बोल्दा भन्ने सोचेर पनि बोल्नुपर्छ। गगन थापाको कोटाबाट अहिलेका प्रधान न्यायाधीश प्रकाशमान सिंह रावत यदि नियुक्त हुनुभयो हो भने नेपाली कांग्रेसकै कार्यकर्ता हुनुहुन्छ भनेर गगन थापाजीले भने जस्तै सबैले सोचिदिने हो भने सर्वोच्च अदालतप्रतिको आस्था डगमगाउँछ कि डगमगाउँदैन?
हुँदैन। यो अभिव्यक्तिले गगन थापाबाट अदालतको अवहेलना हुने काम भयो कि भएन? सर्वोच्च अदालतको प्रशासन गम्भीर बन्नुपर्छ। कतिपय सन्दर्भमा सर्वोच्च अदालतका रजिस्ट्रारले, उपरजिस्ट्रारले पनि अदालतको अवहेलना भयो भनेर मुद्दाको उठान गरेका दृष्टान्तहरू छन्। ती दृष्टान्तहरूलाई मध्यनजर गर्दै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सर्वोच्च अदालतका प्रधान न्यायाधीश हाम्रो पार्टीका कार्यकर्ता हुनुहुन्थ्यो, हामीले प्रकाश दाई जय नेपाल भन्ने गर्थ्यौं भन्नु भनेको मातहतका अदालतका न्यायाधीशहरूलाई प्रभाव पार्ने दूषित मनसाय हो कि होइन? यसलाई दूषित मनसाय मान्ने कि नमान्ने? हरेक कानुनविदहरूले गम्भीरतापूर्वक यो विषयमा सबै न्यायमूर्तिहरूले मन्थन गर्नुहोस्, छलफल गर्नुहोस्। त्यसले गर्दा राजनीतिक दलका नेताहरूले अदालतका न्यायाधीशहरूलाई प्रभावित पार्न खोज्नु एउटा पाटो हुन्छ, किनभने उनीहरूले प्रभावित पार्नकै निम्ति पार्टीको कोटा प्रणाली सिर्जना गरेका छन् र कोटा प्रणालीबाट न्यायाधीश नियुक्ति गर्ने परम्परा बसालिरहेका छन्। केही समय अगाडि सर्वोच्च अदालतकै अवकाश प्राप्त प्रधान न्यायाधीश सुशीला कार्कीले बोल्नु भएको थियो, अदालतलाई कसरी प्रभाव पार्न खोज्छन् पार्टीका नेताहरूले, सन्दर्भ खुलाउँदै भन्नुभएको थियो उहाँले, अहिलेका गृहमन्त्री के लेखक हुन् कि के हुन्, यिनले आएर मलाई नेपाली कांग्रेसका यी व्यक्तिहरूलाई तपाईँले सर्वोच्च अदालतमा न्यायाधीश नियुक्त गरिदिनु पर्यो भनेर ल्याएका थिए। मैले भने सर्वोच्च अदालत कुनै पार्टीका कार्यकर्ताहरूको भर्ती केन्द्र होइन भनेर मैले पन्छाइदिएको थिएँ, मैले हकारेर पठाइदिएँ भनेर अवकाश प्राप्त प्रधान न्यायाधीश सुशीला कार्कीले बोल्नु भएको कुरो अहिले पनि भिडियोहरूमा भाइरल छ दर्शक। यसले पनि देखाउँछ कि अदालतहरूलाई नेताहरूले कसरी आफ्नो कब्जामा पार्न खोजिरहेका छन्, कसरी आफ्नो प्रभावमा पार्न खोजिरहेका छन् भन्ने कुरा स्पष्ट छ। यस्तो अवस्थाका बीच गगन थापाजीले संसदबाट जे अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्तिले पनि अदालतको अवहेलना पक्कै पनि गरेको छ। अदालतका न्यायाधीशहरूको ध्यान पुग्न जरुरी छ। सर्वोच्च अदालत लगायत उच्च अदालत र जिल्ला अदालत समेतका न्यायाधीशहरूको ध्यान पुग्न जरुरी छ। एउटा पार्टीको नेता महामन्त्री जस्तो व्यक्तिले बोलेपछि र सत्तामा रहेको पार्टीको नेताले बोलेपछि त्यो नेताको बोलीबाट प्रभावित हुनु स्वाभाविक हो। यो जमिनदारी शैली हो, मैले धेरै पटक बोलेको छु। यो राणाकालीन प्रवृत्ति हो, यो पञ्चायतकालीन निरङ्कुश राजतन्त्रको प्रवृत्ति हो। यो जुन प्रवृत्ति अहिले गगन थापाजीले लोकतान्त्रिक नेताको आवरणमा देखाइराख्नु भएको छ, यो आवरण भनेको नितान्त राणाकालीन शासकहरूको, पञ्चायतकालीन निरङ्कुश शासकहरूको प्रवृत्ति हो। त्योभन्दा कति न्यूनीकरण गर्न सकिँदैन यसलाई। त्यसले गर्दा अहिले सबभन्दा मुख्य पक्ष के हो भनेपछि यी सबै कुरालाई यदि गगन थापाजीमा राजनीतिक नैतिकता, इमान्दारिता छ भने जुन प्रमाण भनेर संसदलाई 2 महिनासम्म गुमराहमा राख्नुभयो त्यो प्रमाण देखाउनु पर्यो पहिला। मैले त भनिरहेको छु बारम्बार, घुमाउरो तरिकाले रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको रहेछ नि भनेर अहिले घुमाउरो प्रमाण देखाउन पाइँदैन। संसदको बैठकमा जुन प्रत्यक्ष प्रमाण चिरकटो देखाएर जो संसदलाई अवरोध गरिएको थियो, अदालतहरूलाई प्रभावित तुल्याउने काम गरिएको थियो, संसदको छानबिन समिति गठन गर्न दबाव सिर्जना गरिएको थियो र आखिर समिति गठन पनि गरियो, तर समितिमा पनि त्यो पेश हुन सकेन त्यो प्रमाण। त्यही कारणले समितिले प्रतिवेदन सार्वजनिक गर्ने बेलामा पनि लेख्न बाध्य भयो कि रवि लामिछानेले जुन जुन सहकारीहरूमा रकम अपचलन गरेको, रकम ठगी गरेको, कर्जा लिएको भनेर आरोपित गरिएको थियो र उनी विरुद्ध जहाँ जहाँ छानबिन गरियो ती कुनै पनि सहकारीबाट रवि लामिछानेले सहकारी ठगी गरेको प्रत्यक्ष प्रमाण भेटिएन। प्रष्ट शब्दमा त्यो प्रतिवेदनमा लेखिएको छ। आँखामा पट्टी नलगाउनुस् गगन थापाजी, इतिहासले तपाईसँग प्रश्न सोधिरहनेछ। आज संसदभित्र तपाई कुर्लिन पाउनु भएको छ। तपाईसँग मैले संसदभित्रै प्रश्न गर्न सक्थेँ यदि म संसदको प्रतिनिधि सदस्य भइदिएको भए, तर मैले तपाईलाई संसदभित्रबाट प्रश्न गर्न पाउने अवस्था छैन। तपाईले संसदभित्रका सबै पार्टीका सांसदहरूलाई पुतला सम्झिनु भएको छ, जसले तपाईलाई प्रश्न गर्नै सकिरहेका छैनन्। अन्यथा संसदभित्र सांसदहरूले प्रश्न गर्न सक्ने थिए त। के हो गगन थापाजी, सर्वोच्च अदालतबाट फैसला भइसक्यो, फैसला भएरै रवि लामिछाने जेलमा गएका हुन्। के बोल्दै हुनुहुन्छ तपाई? कमसेकम नियमापत्ति गर्ने नेकपा एमालेका चर्चित सांसदहरू छन् नि, एकजना माननीय सूर्य थापाजी, उहाँले बोल्नु पर्थ्यो नि त। सत्ता सहयात्री राजनीतिक दलको नेताले जे बोले पनि हुने, त्यसले बोलेको नियमापत्ति नहुने। सभामुख देवराज घिमिरेजीले प्रश्न उठाउनु पर्थ्यो कि पर्दैन थियो? सर्वोच्च अदालतबाट फैसला भएर रवि लामिछाने सहकारी ठग प्रमाणित भइसकेका हुन् त नेपाली कांग्रेसको महामन्त्रीको हैसियतमा रहेको व्यक्तित्वले, संसदको एउटा सदस्यले त्यसरी बोल्न मिल्छ? गाली बेइज्जती पनि लाग्छ यस्तोमा। अदालतको अवहेलना मात्र होइन, रवि लामिछानेको मानहानि गरेको आरोप पनि लाग्न सक्दछ। तर अहिलेको अवस्थामा रवि लामिछाने निरीह छन्, जसलाई जेलभित्र पुर्याइएको छ, उनको आवाजलाई बन्द गरिएको छ, उनलाई भेट्न प्रचण्ड जाँदा समेत प्रश्न उठाइएको छ। को हो रवि लामिछाने? अपराधी हो, ज्यानमारा हो, हत्यारा हो, बलात्कारी हो, डाँका हो, राष्ट्रघाती हो, के हो रवि लामिछानेको अपराध? एउटा आरोपै लागेको भए पनि उसलाई लेनदेनको आरोप लागेको छ। लेनदेनको आरोप यदि प्रमाणित भयो भने उसले दण्ड भोग्नु पर्ला। लेनदेनको आरोप भन्ने कुरो मिलापत्रबाट पनि टुङ्गिने आरोप हो। यो आरोप जेल बस्नै पर्ने आरोप हो। गगन थापाको राजनीतिक चेतनाले यही भन्छ, यस्तै व्यक्तिलाई अपराधीकरण गरेर जेलमा राख्ने, दर्जनौं व्यक्तिहरूलाई जिउँदै इँटा भट्टामा हाल्ने, अफ्ताब आलम जस्ता आपराधिक प्रवृत्तिका मानिसहरूलाई अदालती प्रक्रियाबाट जेलबाट निकाल्ने, यही हो प्रजातान्त्रिक आदर्श, यही हो बीपी कोइरालाको राजनीतिक दर्शन। गगन थापाजी बीपी कोइरालाले स्थापना गरेको, बीपी कोइरालाले निर्माण गरेको राजनीतिक पार्टीको महामन्त्री हुनुहुन्छ अहिले तपाईँ। त्यो महामन्त्रीको हैसियतबाट बोल्दाखेरि कमसेकम विरोधीहरूले पनि सुन्दाखेरि ए ठिक बोल्यो गगन थापाले भनेर विश्लेषण गरून् न। तपाईँप्रति त आशा गरेको हो विरोधीहरूले पनि, कमसेकम मैले समेत गगन थापा आशा लाग्दो नेता हो, भविष्यको देशको बागडोर सम्हाल्ने हैसियत भएको नेता हो, मलाई त लागेको थियो त्यस्तो। तर आज जुन ढंगले गगन थापाले आफूलाई प्रस्तुत गरिराख्नु भएको छ, नितान्त कठपुतलीको रूपमा, कठपुतली भन्दा 1% पनि तपाई सकारात्मक रूपमा एउटा राजनीतिक दलको चरित्रवान नेता हुनुहुन्छ, एउटा विवेक भएको नेता हुनुहुन्छ भनेर विश्लेषण गर्न बन्ने ठाउँमा अहिले गगन थापाजी उपस्थित हुन सक्नु भएको छैन। यो ज्यादै दुखद पक्ष हो, यो दुर्भाग्यपूर्ण परिणाम हो। किनभने मैले भनिहालेँ, बीपी कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई जस्ता आदर्शवान व्यक्तित्वहरूले निर्माण गरेको यो राजनीतिक पार्टी हो। अहिले उहाँहरू यदि जीवित भइदिएको भए सायद रवि लामिछानेमाथि भएको अन्यायको बारेमा उहाँहरू बोल्नुहुन्थ्यो होला। गणेशमान सिंहजी यदि जीवित भइदिएको भए उहाँ लौरो टेक्दै टेक्दै नखु जेलमा रवि लामिछानेलाई भेट गर्न जानुहुन्थ्यो होला। मलाई सम्झना आउँछ, बीपी कोइरालाले सञ्चारकर्मीहरूलाई निकै सम्मान गर्नुहुन्थ्यो। आज गगन थापा सञ्चारकर्मीहरूलाई देख्दै भाग्नुपर्ने अवस्था विकसित भइरहेको छ। अहिलेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सञ्चारकर्मीलाई देख्दै भाग्नुहुन्छ। गणेशमानजीका छोरा हुनुहुन्छ प्रकाशमान सिंहजी, अहिलेको सरकारको उप प्रधानमन्त्री हुनुहुन्छ। उहाँ पत्रकारहरूसँग बोल्नै जान्नुहुन्न, बोल्नै सक्नुहुन्न। कहाँ पुगेको छ नेपाली कांग्रेसको अहिलेको राजनीति हेर्नुहोस् त। आदर्श भनेको कहाँ पुगेको छ भनेपछि आरजु देउवाको निष्कर्षमा परराष्ट्र मन्त्रीको जिम्मेवारी सुम्पिएको छ। दर्जनौं मुलुकहरूको भ्रमण गरिसक्नुभयो। एउटा विपिन जोशीलाई हमासको कब्जाबाट बाहिर निकाल्नतर्फ उहाँको पहल कदमी के भयो? कुनै चर्चा भएको सुन्नु भएको छ दर्शकवृन्द तपाईँहरूले? परराष्ट्र मन्त्री आरजु देउवाले यस्तो यस्तो पहल कदमी गर्नुभयो, अब विपिन जोशी हमासको कब्जाबाट मुक्त हुने अवस्था विकसित भएको छ भनेर चर्चा किन हुँदैन? उनै विपिन जोशीकी आमा र विपिन जोशीकी दिदी इजरायलमा पुगेर संसारव्यापी रूपमा एउटा सन्देश प्रवाह गर्न सके। उहाँहरूले इजरायलमा गएर विपिन जोशी कमसेकम हमासको कब्जामा छ भन्ने कुरा प्रमाणित गरेर छोड्नुभयो, संसारलाई सन्देश दिनुभयो, नेपाली जनताका बीचमा पनि उहाँहरूले आशा जगाउनुभयो। तर नेपाली कांग्रेसका सभापतिकी पत्नी, यो देशको परराष्ट्र मन्त्रीको पुरस्कार प्राप्त गरेकी व्यक्तित्वबाट के भयो त? दर्जनौं देशहरूको भ्रमण गरेर राज्य कोष रित्याए पनि विपिन जोशीको अपहरण भइरहेको छ। एउटा नेपालको नागरिक, त्यसलाई मुक्त गराउनको निम्ति मैले जसरी पनि दिलो ज्यान दिएर गर्छु भन्ने हो भने परराष्ट्र मन्त्रीको हैसियतबाट गर्न नसकिने कुरा हुन्छ। प्रयासै नगरेपछि के हुन्छ? अर्को गृहमन्त्री रमेश लेखक, हरेक अपराध कर्मका बारेमा बोल्ने मानिस गृहमन्त्री बनिसकेपछि आफै अपराध कर्ममा चुर्लुम्म डुब्नु भएको छ। किन गगन थापाको मुख खुल्दैन? रमेश लेखकको राजीनामा किन नमाग्ने? गगन थापाले माग्नु पर्यो नि त। रमेश लेखकले गृह मन्त्रालयबाट सेटिङ मिलाएर भिजिट भिसाको नाममा गरेको मानव तस्करी अपराध हो कि होइन? देशको अपमान हो कि होइन? अन्तर्राष्ट्रिय जगतमै नेपालको बदनाम गराउने काम गरिएको छ। त्यसकारण राज्यद्रोहको आरोप समेत लाग्छ रमेश लेखकलाई। विदेशी भूमिमा आज तमाम युवा युवतीहरू त्यही भिजिट भिसाको नाममा पुर्याइएका छन् र उतैतिर लुटिएका छन्, उतैतिर तडपिएका छन्, उतैतिर बेरोजगार भएका छन्, जसका कारुणिक आवाजहरू हामीले सामाजिक सञ्जालमा सुनिरहेका छौँ। आज त्यो सामाजिक सञ्जाललाई प्रतिबन्ध लगाउन प्रयास गरिएको छ। यिनै नेपाली कांग्रेस र नेकपा एमालेको समीकरणको सरकार अहिले रहेको अवस्थामा त दर्शकवृन्द, यी सबै गतिविधिहरूले देखाइरहेको छ नेपाली कांग्रेसको गन्तव्य कता हो। मलाई नेपाली कांग्रेसका एकजना नेतै हुनुहुन्छ, उहाँले आफ्नो नाम सार्वजनिक नगर्न अनुरोध गरेको हुनाले मैले उहाँको नाम सार्वजनिक गर्न पनि उपयुक्त लागिरहेको छैन मलाई। तर नेपाली कांग्रेसका शीर्ष नेता हुनुहुन्छ, एउटा विचारशील नेता हुनुहुन्छ उहाँ। उहाँले उठाएको प्रश्न गम्भीर प्रश्न हो। सबै नेपाली कांग्रेसका नेताहरूको बीचमा उठ्नु पर्ने प्रश्न हो। नेपाली कांग्रेसका सबै सांसदहरूले उठाउनु पर्ने प्रश्न हो। उहाँले भन्नुहुन्छ नेपाली कांग्रेसका सबै सांसदहरू यदि नेपाली कांग्रेसको राजनीतिक आदर्शलाई पछ्याउने हो भने, नेपाली कांग्रेसको राजनीतिक गन्तव्यमा यदि हिँड्न चाहने हो भने सबै नेपाली कांग्रेसका सांसदहरूले बोल्नुपर्छ, जानुपर्छ। अहिले रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भएकै छ। 40 लाख नेपाली नागरिकहरूले दस्तखत गरे, सङ्ख्यामा त्यो पनि बढ्दैछ, वृद्धि हुँदैछ। किनभने दसैँ, तिहार, छठ विदेशी भूमिमा रहेका नेपाली युवा युवतीहरू स्वदेश फर्कनेछन् र गाउँ गाउँमा घर घरमा उनीहरूको उपस्थिति हुनेछ र राष्ट्रिय स्वतन्त्र पार्टीले यो हस्ताक्षर अभियानलाई गाउँ गाउँमा र घर घरमा पनि पुर्याउने प्रतिबद्धता व्यक्त गरिरहेको छ। त्यसकारण नेपाली कांग्रेसका आदर्शवान राजनीतिक व्यक्तित्वहरू जो लोकतान्त्रिक मूल्य र मान्यतामा रहनुभएको छ, जसले कानुनी शासनको आवश्यकता छ देशमा भन्ने सोच्नुहुन्छ, उहाँहरू गम्भीर भएर सोच्नुहोस् त, रवि लामिछानेमाथि अन्याय भएको हो कि होइन? यदि रवि लामिछानेले गोर्खा मिडिया प्रालीमा रकम अपचलन गरेका छन् भने त्यो 64 करोड रकम त्यहाँ आएको भनिएको छ, त्यो रकम मध्येमा रवि लामिछानेले गरेको हिनामिना कति हो? त्यो कम्पनी ऐन अन्तर्गत रवि लामिछानेले तिर्नै पर्ने रकम हो। यदि हिनामिना भएको छ भने हामी पनि बोल्छौँ, हामीसँग पनि त्यो नैतिक साहस छ बोल्ने। तर सहकारी ठगीको प्रमाण कतै पनि नभएको अवस्थामा अदालतको आदेशबाट मुद्दाको पूर्वपक्षको लागि थुनामा पठाइएका भए पनि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोधकै आधारमा मुद्दा चलाइएको हुनाले यो मुद्दा खारेज भागी छ, रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको छ भन्ने निष्कर्षमा नेपाली कांग्रेसको सबै सांसदहरू पुग्नु जरुरी छ। सबैले आत्मसमीक्षा गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार। म निमकान्त पाण्डे।